तपाईंलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस् आज बिहानीको वचन अध्ययनको लागि जसरी हामीले भजनसंग्रह 50लाई हेरिरहेका थियौँ, आज पनि हामी भजनसंग्रह 50को 7 पदलाई आज अध्ययन गर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ।
हे मेरो प्रजा, सुन र म तँसँग बोल्नेछु। हे इस्राएल, म तेरो विरुद्धमा गवाही दिनेछु। म परमेश्वर हुँ, तेरा परमेश्वर।
आमेन। अब कल्पना गर्नुहोस् कि स्वर्गको न्यायालय खुल्छ र परमेश्वर आफै उठेर बोल्नुहुन्छ। उहाँले स्वर्गदूत वा अगमवक्ता पठाउनुहुन्न, उहाँ आफै बोल्नुहुन्छ र उहाँ भन्नुहुन्छ, हे मेरा मानिसहरू सुन, म बोल्नेछु। हे इस्राएल, म तिमीहरू विरुद्ध गवाही दिनेछु। प्रिय श्रोताहरू, हामीले बुझ्नुपर्छ अब आउने दिनहरूमा पनि प्रभु येशू ख्रीष्ट आफै न्याय गर्नुहुनेछ। उहाँले आजको अध्ययनमा हामी हेर्ने हो भने उहाँले हामीलाई दुई पटक नाम लिनुहुन्छ। आजको पदमा हामीले पढ्यौँ, भन्नुहुन्छ पहिले मेरा मानिसहरू भनेर, जसले हामीलाई आफ्नो भनेर उहाँले प्रेम देखाउनुहुन्छ। अनि दोस्रो नाम उहाँले इस्राएल भनेर, जसको अर्थ हो परमेश्वरका राजकुमार। अर्थात् उहाँले हामीलाई निकै ठुलो स्थान दिनुभएको छ, उहाँसँग नजिकको सम्बन्धमा हिँड्ने सौभाग्य दिनुभएको छ। त्यसपछि उहाँले सबैभन्दा महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, म परमेश्वर हुँ, तिमीहरूका परमेश्वर। ध्यान दिनुहोला, उहाँ कुनै टाढाको देवता होइन जसको लागि हामी टाढा गएर अनि उहाँलाई भेट्नुपर्ने। धेरै देवतामध्ये उहाँ एक होइन। उहाँ त सम्पूर्ण संसारलाई बनाउनु हुने, सृष्टि गर्नुहुने, चलाउनु हुने, सम्हाल्नुहुने सर्वशक्तिमान परमेश्वर, आदि र अन्त्य, अल्फा र ओमेगा हाम्रो परमेश्वर हुनुहुन्छ। र उहाँले हामीलाई आफ्नो भनेर चुन्नुभएको छ र उहाँ निकै नजिक आउनुहुन्छ। उहाँले हामीले गर्ने सबै कुरा देख्नुहुन्छ। विशेष गरी हामी उहाँ कहाँ कसरी आउँछौँ, कसरी उहाँको आराधना गर्छौँ। उहाँको मन दुख्ने कुरा यो होइन कि मानिसहरूले बलि चढाउन छोडेका छन्। उनीहरू त बलि चढाउनमा निकै मेहनती छन्, नियमित छन्, सबै विधि पुरा गर्छन्। जसरी आज पनि हामी देख्छौँ सङ्गतिहरूमा विश्वासीहरू हरेक शनिबार, हरेक घरेलु सङ्गति, हरेक सेमिनारमा जाने त गर्छन्, हरेक दशमांश पनि दिने त गर्छन्, भेटी पनि दिन्छन्। तर परमेश्वरले मनको गहिराईलाई हेर्नुहुन्छ र उहाँ देख्नुहुन्छ कि धेरै जसोले बाहिरबाट मात्र सेवा गर्छन्, मन भने टाढा राख्छन्। उनीहरूलाई लाग्छ कि परमेश्वर पनि हामी जस्तै हुनुहुन्छ, बाहिरी काम देखेर मात्र खुसी हुनुहुन्छ। जसरी पुरानो इस्राएलमा हामी देख्छौँ त्यो बलिदानको मासु वा रगत उहाँलाई चाहिन्छ जस्तो कि उहाँ भोको भएको जस्ता मानिसहरूले बलि चढाउँछन्। तर परमेश्वर भन्नुहुन्छ, मलाई तिमीहरूका गाईबस्तु चाहिँदैन, हजार डाँडाका सबै जनावर पहिलेदेखि मेरा नै हुन्, म भोको छैन, मलाई तिमीहरूको बलिदान चाहिँदैन, मलाई तिमीहरूको मन चाहिन्छ। र उहाँलाई यस्तो मन चाहिन्छ जो दिनदिनै जसले उहाँलाई धन्यवाद दिन्छ, उहाँलाई गरेका बाचा पुरा गर्छ र दुःखको बेलामा उहाँलाई गुहार्छ ताकि उहाँले उद्धार गर्नुहोस् र उहाँको महिमा होस्। प्रिय श्रोताहरू, यो कुरा आज हामी सबैको लागि हो। हामी पनि सजिलै त्यही गल्ती गर्न पुग्छौँ। नियमित चर्च जाने, दशमांश दिने, सेवा गर्ने, गीत गाउने, आराधना गर्ने, राम्रो राम्रो प्रार्थना गर्ने, तर मन भने टाढा राख्ने। हामी परमेश्वरका लागि वस्तु हुन सक्छौँ तर परमेश्वरसँग हुन सक्दैनौँ। हामी सोच्छौँ नियमित काम गरेपछि, नियमित दशमांश दिएपछि, सङ्गति गएपछि परमेश्वर खुसी हुनुहुन्छ। तर उहाँलाई बाहिरी नियम मात्र मन पर्दैन। उहाँलाई हाजिरी र राम्रो कार्यक्रमले प्रभावित पार्न सकिँदैन। उहाँलाई साँचो सङ्गति चाहिन्छ, मनदेखि मनको सम्बन्ध। परमेश्वरलाई साँच्चै चिन्नु भनेको उहाँलाई गम्भीरतापूर्वक लिनु हो। उहाँ पवित्र र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ जसले सूर्योदयदेखि सूर्यास्तसम्म सारा पृथ्वीलाई बोलाउनुहुन्छ। तर यिनै परमेश्वर भन्नुहुन्छ, तिमीहरूका परमेश्वर। उहाँले हामीसँग प्रेमको करार बाँध्नु भएको छ। यो कुराले हामीलाई डर पनि लागोस् र खुसी पनि लागोस्। यो कुराले हामीलाई शनिबारको आराधना मात्र होइन, हरेक दिन उहाँ कहाँ तानेको होस्। उहाँसँग इमान्दारीले कुरा गर्न, उहाँको वचन सुन्न, उहाँलाई साँचो बलि चढाउन, अर्थात् विश्वास गर्ने, धन्यवाद दिने र प्रेम गर्ने त्यो मन। त्यसै कारण अन्त्यमा प्रिय श्रोताहरू, तपाईँहरूको र मेरो आराधना बाहिरी मात्र नहोस्, हाम्रो मन पनि उहाँसँग जोडिएको होस्। आफैसँग आज सोध्नुहोस् कि मेरो आराधना बाहिरी मात्र हो कि मेरो मन पनि जोडिएको छ? म नियमित धार्मिक काममै सन्तुष्ट छु कि साँचो सङ्गति खोज्दैछु? जब हाम्रो मन जोडिन्छ तब मात्र हाम्रो आराधना उहाँलाई मन पर्ने धन्यवाद, बाचाको त्यो पालन र उहाँमाथि भर पर्ने सम्बन्ध बन्छ। आज हामी यहाँबाट अगाडि बढौँ। हाम्रो महान परमेश्वरलाई अझै गम्भीरतापूर्वक चिन्ने र प्रेम गर्ने भएर केवल चर्च जाने होइन, हरेक दिन उहाँसँग मनदेखि मन जोडिने त्यस सम्बन्धमा हामी हिँडौँ। त्यसको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको महान प्रेमको लागि। साँच्चै नै धन्यवाद गर्दछौँ पिता, हामीलाई तपाईँमा अझै बलवन्त हुन, तपाईँमा बनिरहन, तपाईँसँग प्रभु सङ्गतिमा जोडिरहन प्रभु हामीलाई सहायता गर्नुहोस्। सबै आदर महिमा हामी तपाईँलाई दिन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह।